यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्?
एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि, हैन?
वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ।
जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यही अधिकार उसको पनि हो।
तेस्रो लिङ्गीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्।
कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ। हेर्नुहोस्,
आफ्नो मानिस सन्तानमा हुन्छन् तर त्यसमा हेय दृष्टिले कहिले हेर्नुहुन्न।
हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ।
खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा बाँच्नु।
साथमा पूर्व सभासद सुनिल बाबु पन्त।
मानवाधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको।
के यी कलाकारहरूले भने जस्तै तपाईले समलिङ्गी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन?
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिङ्गी तेस्रो लिङ्गीको अधिकार प्राप्तिको अभियान हो।
यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। किन विभेद यहाँ मानिस मानिसमा, किन विभेद यहाँ मानिस मानिसमा, मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल। मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल।
नमस्कार, हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। तपाई सबैलाई स्वागत छ। म माधव दुलाल। निलिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारको कुरा गर्ने एकमात्र रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्ति व्यक्तित्वसँग कुरा गर्दै आएका छौं। आजको कार्यक्रम पहिचानमा हामी मिष्टर गे हेन्डसममा कन्जिनियालिटीको उपाधि प्राप्त गर्न सफल मानव तामाङसँग कुराकानी गर्छौं। यहाँलाई स्वागत छ कार्यक्रम पहिचानमा।
नमस्ते, हजुर, मेरो नाम मानव तामाङ थिङ। तपाईँहरूलाई भन्नुपर्दाखेरि म चाहिँ विगत एक वर्ष अगाडिदेखि यो मिडिया लाइनमा पनि काम गरिरहेको छु। विभिन्न म्युजिक भिडियो र स्टेज सोहरूमा पनि काम गरिरहेको छु।
सँगसँगै अरू आफ्नो फरक पहिचान पनि छ तपाईँको?
फरक पहिचान भन्नाले म चाहिँ योभन्दा अगाडि विगत धेरै वर्ष अगाडिदेखि नै यो मिडिया लाइनमा खुलेर आउन चाहिँ अलिकति डर लागिरहेको थिएँ, तर मलाई मिडियामा खोलेर आउने एउटा साहस चाहिँ यो गे ह्यान्डसम प्रोग्रामबाट मिल्यो। अस्ति भर्खरै सकिएको थियो।
भने मिष्टर गे ह्यान्डसममा कसरी सहभागी हुन आइपुग्नुभयो तपाईँ?
फर्स्टमा त हाम्रो ब्लू डायमन्ड सोसाइटीको पिङ्की म्यामले मलाई बोलाउनु भयो अनि हाम्रो यस्तो यस्तो प्रोग्रामहरू हुँदैछ, तिमीलाई मैले भाग लिनको लागि भाग लिनको लागि तिमी अलिक सक्षम जस्तो लागिरहेछ, तिमी भाग लिनुपर्छ मानव भनेर भन्नुभएको थियो। अनि हुन्छ, म अहिलेसम्म खुलेर चाहिँ आएको छैन, तर पनि म कोही कोही मान्छेहरूसँग चाहिँ सल्लाह गर्नुपर्छ भनेर भनेको थिएँ। अनि यस्तै समयमा चाहिँ मैले मेरो आफ्नो पार्टनर हुनुहुन्छ, उहाँ चाहिँ बाहिरबाट हुनुहुन्छ, अनि मैले उहाँसँग सल्लाह गरेँ। उहाँले चाहिँ अनि मलाई इन्करेज गर्नुभयो, जाऊ म तिम्रो सपोर्टमा छु भनेर भन्नुभयो। अनि त्यही भएर म आएको।
भनेको सुरुमा चाहिँ सबैसँग सल्लाह गरेरै तपाईँ सहभागी हुनुभयो?
हजुर, मैले घर परिवारमा त अहिलेसम्म खासै राम्रोसँग थाहा छैन, तर मेरो जुन आफ्नो पार्टनर छ होइन, म एउटा गे भएको नाताले उहाँ पनि गे नै हुनुहुन्छ, उहाँ चाहिँ बाहिर बेल्जियमबाट हुनुहुन्छ। अनि उहाँको सपोर्टले नै म यहाँ आएको।
तपाईँ सहभागी हुनुभयो मिष्टर गे हेन्डसममा, तर त्यो प्रतियोगिता हुनुभन्दा केही दिन चाहिँ तालिम जस्तो पनि भएको थियो।
हजुर हजुर हजुर, हाम्रो समथिङ 11 दिनको तालिम भएको थियो। राजेश लामाजीले हामीलाई तालिम दिनुभएको थियो, एकदमै राम्रो हुनुहुन्छ उहाँ, एकदमै रमाइलो भयो। अनि फर्मर मिस नेपाल मालविका सुब्बाजी पनि आउनुभएको थियो हामीलाई तालिम दिनको लागि। अनि mister world handsome first runner up पनि आउनुभएको थियो इन्डियाबाट, उहाँले पनि हामीलाई कसरी बोल्ने होइन, कसरी हिँड्ने, कसरी क्यामेराहरू फेस गर्ने, कसरी पब्लिकमा फेस गर्ने भन्ने कुराहरू हामीले उहाँहरूले सिक्नु भएको थियो, सिकाउनु भएको थियो। धेरै कुराहरू सिक्ने मौका पनि पाएँ।
साथीभाइसँग कस्तो रह्यो? त्यो सबै पहिचान भएका साथीहरू थिए कि त्यहाँ आएपछि पहिचान
एकदमै रमाइलो भयो। कोही पनि चिनेको थिएन म खासमा। ब्लु डायमन्ड सोसाइटीमा सम्पर्कमा आएको चाहिँ म खास 3 वर्ष 3.5 वर्ष जति भइसकेको थियो, तर पनि म खुलेर चाहिँ आएको थिएन। भित्रभित्र चाहिँ म आइरहन्थेँ, म पिङ्की म्यामहरूसँग, उता केरेन सपोर्टको साथीहरूसँग, अनि म भित्रभित्र चाहिँ यहाँ अरू
भनेको आफ्नो यौनिकता चाहिँ तपाईँले पहिचान गर्नुभएको थियो।
म त्यो चाहिँ मलाई पहिले नै थाहा थियो। जब म स्कुल लेभलमा पढ्ने बेलादेखि नै, 5-6 क्लासमा स्कुलमा पढ्ने बेलादेखि नै म के हो भन्ने कुरा चाहिँ मैले पत्रिकाहरूमा पढेर होइन थाहा भइसकेको थियो। अनि त्यही कुरा चाहिँ थाहा भएर पनि म तर समाजको एउटा हेर्ने नजरहरू हुन्छ नि, अब समाजको लान्छना तथा विभेदहरूको कारणले गर्दाखेरि चाहिँ म आउन सकेको थिएन बाहिर। अनि यसै क्रममा चाहिँ मलाई बाहिर खुलेर आउनको लागि चाहिँ धेरै नै वर्ष लाग्यो, साहस बटुल्नको लागि चाहिँ।
भनेको त्यो तेस्रो लिङ्गीलाई सहजै मान्छेले समाजले चिन्न सक्छन्, स्वीकार्ने नस्वीकार्ने भन्दा पनि चिन्न सक्छन्, तर समलिङ्गी पुरुष या समलिङ्गी महिलालाई नभनेसम्म चिन्दैनन् होइन त?
यो चाहिँ अलि फरक नै छ। हामी चाहिँ ट्रान्सजेन्डरहरूलाई चाहिँ ठ्याक्कै चिन्नुहुन्छ होइन, हामी जस्तो गेहरू चाहिँ हाम्रो स्वभाव चाहिँ, हाम्रो आकर्षण चाहिँ आफ्नो समलिङ्गी नै, समलिङ्गी एकअर्का नै, समलिङ्गी पुरुषप्रति नै भए पनि हामी चाहिँ ट्रान्सजेन्डर नभएको कारणले हामीलाई समाजले अलिकति चिन्न चाहिँ गाह्रो नै छ। हामी आफै नभनेसम्म उहाँहरूले चिन्न अलिक गाह्रो नै हुन्छ।
आफैले भनेर हिँड्न पनि अझै बल्ल तपाईँ खुल्नु भएको छ होइन?
हजुर, यो मौका चाहिँ मैले यो अस्ति गे ह्यान्डसमबाटै पाएँ होइन। यो चाहिँ मेरो एउटा पहिलो स्टेप हो बाहिर आउनको लागि।
भनेको घर परिवारमा त अझै थाहा छैन।
घर परिवारमा त थाहा छैन, मेरो समथिङ मेरो अलिअलि अङ्कलहरूले थाहा पाइसक्नु भएको छ, मलाई अस्ति नै भन्नुभएको थियो। अलिअलि हिङ्स चाहिँ त्यो अलिअलि पाइसक्नु भएको रहेछ मेरो अङ्कलहरूले, किनभने मेरो गाउँको आफ्नै अङ्कलहरू चाहिँ काठमाडौँमै हुनुहुन्छ। उहाँहरूले मलाई भन्नुभएको थियो तिमी के हो यस्तो यस्तो कुराहरू अलिअलि सुनिरहेको छु भनेर भन्नुभएको थियो। तर मैले यतिकै टारिदिएँ खासै म, किनभने एकैचोटि खोलेर आउनुभन्दा बिस्तारै बिस्तारै आफ्नो पहिचानहरू उहाँहरूले दिलायो भने अनि अलिक सजिलो हुन्छ कि भनेर।
जस्तो तपाईँ त मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ।
हजुर, म विगत 1 वर्षदेखि योभन्दा पहिला पनि मोडल लाइक स्टार भन्ने एउटा प्रोग्राममा गएको थिएँ। त्यहाँ पनि मैले सेम यही कन्जिनियालिटी नै पाएको थिएँ। त्यहाँ पनि सेमी फाइनलसम्म पुगेँ, तर अब
केही गीतमा मोडलिङको भूमिका पनि निर्वाह गर्नुभएको छ।
म्युजिक भिडियोहरू गरेको छु, 8-10 वटा म्युजिक भिडियोहरू गरेको छु। अनि स्टेज प्रोग्रामहरू पनि कहिलेकाहीँ जान्छु।
यो क्षेत्रमा लाग्नलाई तपाईँलाई प्रेरणा चाहिँ कसरी मिल्यो?
पहिला सुरुमा त मलाई डान्स गर्न पनि नआउने, मान्छेहरूको अगाडि आउन पनि एकदम डर लाग्थ्यो। तर सुरुमा म यहाँ बागबजारमा रहेको त्रिवेणी कला केन्द्रमा आएर डान्स सिक्न थालेँ। अनि त्यहाँ डान्स सिक्दा सिक्दै त्यहाँको साथीहरूले राम्रो डान्स गर्दो रहेछ, तिमीलाई म्युजिक भिडियोहरूमा पनि अफर आउन सक्छ, कन्टिन्यू दिनु है भनेर भन्नुभएको थियो उहाँहरूले। अनि त्यसै क्रममा चाहिँ अनि त्यहाँबाट स्टेज प्रोग्राममा जाने मौका पनि पाएँ। अनि एनटिभी एनिभर्सरी प्रोग्रामहरूमा पनि गएँ, तल आर्मी अफिसर क्लबमा पनि गएर डान्स पनि गरेँ, दुईटा गीतमा डान्स गरेँ। अनि धेरै मान्छेले भन्नुभयो राम्रो डान्स गर्दो रहेछ, अनि कन्फिडेन्ट पनि रहेछ, अनि हामीसँग सम्पर्क रहिराख्नु भनेर भन्नुभएको थियो। अनि त्यहीँबाट नै साथीहरूले त्यसैबाट कनेक्सन भएर गएको।
भनेको 8-10 वटा म्युजिक भिडियोमा यहाँले भूमिका निर्वाह गरिसक्नुभयो।
हजुर, सुरुमा मैले फर्स्टमा चाहिँ आफ्नै तामाङ भाषाको चाहिँ नभनौँ, तामाङ सेलो गरेको थिएँ।
सुरुको चाहिँ कुन हो त? तामाङ भाषामा चाहिँ होइन?
तामाङ भाषामा चाहिँ होइन, तामाङ लय शब्दहरू चाहिँ तामाङको हाम्रो तामाङ सेलो भनिन्छ नि, त्यस्तो तामाङ सेलो।
हो। कस्तो अहिले सम्झना ठ्याक्कै छ त्यो एक लाइन दुई लाइन?
ठ्याक्कै एकछिन है, एकछिन म थोरै लाइन सुनाउँछु। उहाँको यसको गायक तथा सङ्गीत गायक चाहिँ अहिले मलेसियामा हुनुहुन्छ होला, साजन साहस लामा, उहाँ पनि हुनुहुन्छ। तर मैले पहिला चाहिँ चिनेको थिइनँ। यसको मलाई कोरियोग्राफरले चाहिँ अफर गर्नुभएको थियो। त्यसपछि थोरै लाइन सुनाउँछु तपाईँलाई। गुराँसै फुल्ने माथि माथि लेखमा बेसी त चराउने मैचाङलाई, यस्तै थियो, अलिकति मलाई याद भएन।
अब 8-10 वटै खेलमा भूमिका निर्वाह गर्छु।
हजुर हजुर, धेरै अलिकति पहिला नै थियो। अनि मैले अहिले खासै अनि
के चाहिने रहेछ खासमा मोडलिङ क्षेत्रमा लाग्नका लागि चाहिँ?
मोडलिङ क्षेत्रमा आउनको लागि त पहिला सुरुमा त आफूमा कन्फिडेन्ट हुनु पर्यो। आफूमा कन्फिडेन्ट भयो भने अनि त्यसपछि नै, किनभने यो मिडिया लाइन भनेको सबैलाई फेस गर्नुपर्छ, जस्तो सुकै कुराहरू पनि फेस गर्न सक्नुपर्छ होइन। अनि त्यही भएर पनि पहिला सुरुमा चाहिने भनेको कन्फिडेन्ट होइन। अनि कन्फिडेन्ट सहित अनि यो म्युजिक भिडियोहरूमा आउनको लागि चाहिँ मलाई चाहिँ लाग्छ कन्फिडेन्ट, अनि त्यसपछि हामीले सिक्ने भनेको डान्सहरू गर्नु सक्नु पर्यो, त्यही नै हो।
भनेको मोडलिङ क्षेत्रमा लागेर जीवन निर्वाह गर्न कतिको सम्भव देखियो खासमा? कि के छ, भर्खरै लाग्नु भएको छ होइन,
म त भर्खर नयाँ नै हो, रहर रहरमै लागेको भनौँ होइन, धेरै पनि भएको छैन, भर्खर नयाँ नै हो।
रहरमै लाग्नु भएको
अनि अहिलेसम्म म बाँच्न सक्ने नसक्ने भनेर म आफ्नो तर्फबाट चाहिँ भन्न सक्दिनँ, तर यहाँभन्दा अगाडिको साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हेर्दाखेरि सकिन्छ। उहाँहरू यसै लाइनमा लागेर घर किन्नु भएको छ, गाडी किन्नु भएको छ होइन। छ, आफूले गर्न सक्यो भने जुनसुकै क्षेत्रमा पनि जुनसुकै काम पनि सानो ठुलो हुँदैन। यो क्षेत्रमा नाम दाम सबै छ।
भनेको अब यो पेसालाई चाहिँ, यो मोडलिङ क्षेत्रलाई चाहिँ नछोड्ने नै अठोट लिनुभयो तपाईँले?
अहिलेसम्म चाहिँ लागि नै रहेको छु होइन। अस्ति भर्खर पनि गएको 2 हप्ता चाहिँ अगाडि पनि दुईवटा म्युजिक भिडियो सुटिङ भएको छ, त्यो सायद छिटै आउँछ होला। कन्टिन्यू चाहिँ दिइरहेको छु, तर म साथसाथै मेरो पढाइ पनि चलिरहेछ होइन, पढाइलाई पनि अगाडि बढाइरहेको छु। बिचमा
काठमाडौँ बसाइ त महँगो छ होइन,
महँगो नै छ।
कसरी अहिले पढाइलाई पनि निरन्तरता दिइरहनु भएको छ, सँगसँगै आफ्नो मोडलिङ पेसालाई पनि निरन्तरता दिइरहनु भएको छ, घरबाट सहयोग जुटाइरहनु परेको छ कि छैन अहिलेसम्म?
हजुर, घरबाट अहिलेसम्म मैले घरबाट चाहिँ होइन, मैले चाहिँ आज घरलाई हेरिराख्नु परेको अवस्था छ।
यहाँबाट
हजुर, किनभने मेरो गाउँ चाहिँ सिन्धुलीको अलिकति विकट ठाउँमै पर्छ, त्यो ठाउँमा आय आर्जनको स्रोतहरू खासै छैन। त्यही भएर बेला बेलामा आवश्यक परेको, सधैँ त पठाउनु पर्दैन, घरमा पनि ठिकै ठिकै छ, तर कहिलेकाहीँ बिरामी परेको अवस्थामा, केही समस्या परेको अवस्थामा चाहिँ मैले पनि अलिअलि हेल्प चाहिँ म आफै मैले चाहिँ गरिरहेको छु भनौँ होइन। मैले घरबाट चाहिँ सहयोग माग्नु परेको छैन।
सँगसँगै अब घरमा त अहिले भनिरहनु भएको छैन होइन, अस्ति भर्खर मिष्टर गे हेन्डसममा सहभागी हुनुभयो होइन, कन्जेनियालिटीको उपाधि पनि प्राप्त गर्न सफल हुनुभयो।
हजुर,
यो कुरो घरमा थाहा पाउँदाखेरि हुन्थ्यो कि थाहा नपाए हुन्थ्यो जस्तो लागेको छ आफूलाई चाहिँ?
मलाई थाहा पाए पनि केही फरक पर्दैन, किनभने जबसम्म हामी दबेर बस्छौँ होइन, तबसम्म चाहिँ कसैले हाम्रो अधिकारहरू ल तिमी यो रहेछ, तिमीलाई यो अधिकार चाहिने रहेछ भनेर कसैले पनि दिँदैन होइन। हामीले खुलेर आउनको लागि घर परिवारमा पनि थाहा हुनैपर्छ, किनभने एक न एक दिन त थाहा हुने नै छ होइन, हुन्छ नै। तर एकैचोटि थाहा हुनुभन्दा बिस्तारै बिस्तारै थाहा पाउँदाखेरि चाहिँ उहाँहरूले सहज तरिकाले स्वीकार्न पनि सजिलो नै हुन्छ होला।
घर परिवारले थाहा पाइदिएदेखि हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
थाहा पाए पनि मलाई खासै फरक पर्दैन।
भनेको हुन्थ्यो, त्यो भए अझ सहज हुन्थ्यो कि
म कन्भिन्स गर्न सक्छु भनेर नै म साहस बटुलेर नै आएको हो। मेरो फ्यामिलीहरू पनि सपोर्टिभ हुनुहुन्छ मलाई, तिमी यही गर्नुपर्छ, तिमी यही गर्नुपर्छ, तिमी यस्तो उस्तो भनेर भन्ने खालको चाहिँ छैन मेरो, एकदमै राम्रो।
भनेको दबाब दिइरहनु भएको छैन। साथीभाइको पनि सहयोग राम्रै पाइरहनु भएको छ।
साथीभाइमा चाहिँ एक दुईजनालाई थाहा छ, मैले भनेको थिएँ अस्ति नै, म यस्तो यस्तो प्रोग्राममा गइरहेको छु है भनेर भनेको हो र, यस्तो भनेको के हो, कतिलाई थाहा पनि छैन रहेछ। अब तिमीहरू प्रोग्राम हेर अनि त्यसपछि थाहा पाउँछौ आफै भनेर भने। अनि
तिनै साथीहरूले अहिले कार्यक्रम सुनिरहनु भएको छ भने मानवजीले यो कुरा पनि भन्दै हुन्थ्यो नि त के हो भनेर भन्ने उनीहरूलाई चासो लागिरहेको हुनसक्छ, भनिदिनुहोस् न त के हो खासमा।
म चाहिँ एउटा गे भएको नाताले होइन, हामी गे भनेको चाहिँ अब नेपालीमा चाहिँ समलिङ्गी पुरुष भनिन्छ होइन। समलिङ्गी पुरुष भनेको चाहिँ पुरुष भएर पुरुषप्रति चाहिँ आकर्षित हुने, जस्तै एउटा केटा चाहिँ एउटा केटीप्रति आकर्षित हुन्छ नि, एउटा केटाले एउटा केटीलाई, एउटा जवान केटाले मन पराए जस्तै, एउटा जवान केटाले केटीलाई मन पराए जस्तै हामी पुरुषहरू चाहिँ पुरुषप्रति नै मन पराउने होइन, पुरुषप्रति नै भनौँ न अब अलिकति आकर्षित सेक्सको चाहनाहरू हुने, त्यस्तो कारणको त्योहरूप्रति आकर्षित हुनुलाई चाहिँ अब समलिङ्गी पुरुष भन्दो रहेछ।
मन पराए जस्तै। आकर्षण हुने, चाहना चाहिँ पुरुषसँग हुने, बिहा चाहिँ महिलासँग गर्ने त होइन नि?
होइन, म त्यस्तो
होइन भनेको त्यस्तो समलिङ्गी पुरुषको त्यस्तो हुन्छ कि हुँदैन?
त्यो भइरहेछ हाम्रो नेपालमा, त्यो धेरै भइरहेछ। अस्ति पिङ्गी म्यामले पनि भन्नुभएको थियो 95% हाम्रो नेपाली समलिङ्गी पुरुषहरू चाहिँ महिलासँग बिहा गर्नु परेको अवस्था छ भनेर भन्नुभएको थियो होइन। त्यसको मेन कारण चाहिँ हाम्रो नेपालमा अहिलेसम्म यो समलिङ्गी पुरुषहरूलाई अनि ट्रान्सजेन्डरहरूलाई विवाहको मान्यता छैन होइन। त्यसको लागि अहिले पनि हामी अहिले प्रोसेसमै छौँ यसको कानुनी मान्यता पाउनको लागि होइन। अब त्यो मान्यता पायो भने चाहिँ अब धेरै मान्छेले बिहा गर्न पाइन्छ होला जस्तो लाग्छ मलाई।
भनेको कानुन बन्नेदेखि चाहिँ अलिक सहज हुन्थ्यो भन्ने
बन्दी सहज पनि हुन्थ्यो। जस्तै अहिले कानुन नबनेको कारणले चाहिँ हामी समलिङ्गी पुरुषहरूको मल्टिपल पार्टनरहरू हुने होइन, एउटा पार्टनर भयो 2-3 महिना पछाडि अर्कोसँग छुट्ने होइन, त्यस्तो हुने। किनभने त्यो एउटा मेन कारण चाहिँ यो विवाहको मान्यता नपाएर पनि हो।
त्यो मल्टी पार्टनर हुँदा त त्यो स्वास्थ्यका लागि हिसाबले एचआईभी संक्रमणको जोखिम पनि त हुन्छ नि होइन?
हुन्छ, धेरै नै छ, एकदमै छ। यो चाहिँ
त्यही त अब तपाईँको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार नै हेर्नु भने अरू महिला र पुरुषमा भन्दा समलिङ्गी र तेस्रो लिङ्गीमा चाहिँ 2 देखि 3 गुणासम्म बढी चाहिँ एचआईभी संक्रमणको जोखिम हुन्छ भनिएको छ। त्यही मल्टी पार्टनरकै कारणले त होला नि होइन?
त्यो नै हो मेन पहिलो पोइन्ट चाहिँ त्यही नै हो, मल्टी पार्टनर हुन्छ उहाँहरूको होइन। अहिले त झन् सोसियल मिडियाले गर्दा धेरै सजिलो पनि भएको छ पार्टनरहरू खोज्ने होइन। अनि मिडियाले पनि गर्दाखेरि पनि सजिलो भएको छ, अनि त्यसले पनि हो।
त्यो सोसियल मिडियाको बारेमा
अनि अब सरकारले लिएको नीति अनुसार चाहिँ 2030 सम्ममा चाहिँ
शून्यमा झार्ने भनेको छ,
शून्यमा झार्ने भनेर भन्नुभएको छ होइन। अब त्यो झार्नको लागि पनि भए पनि हाम्रो नेपालमा चाहिँ अहिले जुन प्रोसेसमा भएको जुन हाम्रो समलिङ्गी विवाहलाई मान्यता पाउनुपर्छ भन्ने जुन छ होइन, त्यसलाई चाहिँ छिट्टै सरकारले मान्यता दियो भने हामी जस्तो धेरै अब करिब 9 लाख चान्जुन छ भन्छन् होइन नेपालभित्रै यदि 9 लाख चान्जुन समलिङ्गी अथवा एलजिबिटिआई भनौँ न होइन, समलिङ्गी पुरुषहरू अनि
तेस्रो लिङ्गी, समलिङ्गी महिला भए, अन्तर्लिङ्गी भए होइन,
हजुर, अनि उहाँहरूले चाहिँ धेरै साहस महसुस गर्थे होला जस्तो लाग्छ।
यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्?
एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि होइन।
वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ।
जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यही अधिकार उसको पनि हो।
तेस्रो लिङ्गीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्।
कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ हेर्नुहोस्।
आफ्नो मानिस सन्तानमा हुन्छन्, तर त्यसमा हेय दृष्टिले कहिले हेर्नुहुन्न।
हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ।
खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा बाँच्नु।
साथमा पूर्व सभासद सुनिल बाबु पन्त।
मानवाधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको।
के यी कलाकारहरूले भने जस्तै तपाईले समलिङ्गी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन?
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिङ्गी तेस्रो लिङ्गीको अधिकार प्राप्तिको अभियान हो।
यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। किन विभेद यहाँ मानिस मानिसमा, किन विभेद यहाँ मानिस मानिसमा, मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल।
हामी सबै भिन्न, हामी सबै समान। यो कार्यक्रम पहिचान निलिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान हरेक दिन देशका विभिन्न एफएम स्टेशनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम पहिचान काठमाडौँमा थाहा सञ्चार नेटवर्क, कास्कीमा रेडियो तरंग, विराटनगरमा रेडियो पूर्वेली आवाज, नेपालगंजमा कृष्ण सार एफएम, कञ्चनपुरमा शुक्लाफाटा एफएम, मकवानपुरमा रेडियो मकवानपुर, मुगुमा रेडियो राणा मुगु र काभ्रेमा प्राइम एफएम 92बाट सुन्न सक्नुहुन्छ। कार्यक्रम पहिचान तपाईलाई कस्तो लागिरहेको छ? तपाईलाई लागेका कुरा हामीलाई पठाउन नभुल्नुहोला। तपाईलाई आफ्नो यौनिकताबारे शंका छ भने निलिरा समाजले निशुल्क रूपमा परामर्श सेवा पनि दिँदै आएको छ। त्यसका लागि तपाईको पैसा नपर्ने टेलिफोन नम्बर 1660 01 20 140 मा कार्यालय समय सोमबारदेखि शुक्रबारसम्म बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गर्न सक्नुहुन्छ। तपाईलाई आफ्नो बारेमा या यौनिक तथा लैङ्गिक अल्पसंख्यक समलिङ्गी, तेस्रो लिङ्गी, अन्तर्लिङ्गी व्यक्तिका बारेमा आफ्नो विचार व्यक्त गर्न मन लागेको छ भने दबाएर लुकाएर नराख्नुहोला। तपाईले pahichanmedia@gmail.com मा लेखेर पठाउन सक्नुहुन्छ। तपाईले पठाएका विचार हामी अनलाइन पत्रिका pahichan.com मा प्रकाशित गर्नेछौं। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका गतिविधि, विचार लगायतका सामग्री पढ्न र हेर्न तथा रेडियो कार्यक्रम पहिचान चाहेका बेला सुन्नका लागि pahichan.com लगन गर्न सक्नुहुन्छ। कार्यक्रम पहिचानमा हामी नेपालमा दोस्रो पटक भएको मिष्टर गे हेन्डसमको कन्जिनियालिटी उपाधि जित्न सफल मानव तामाङसँग कुराकानी गरिरहेका छौं। यहाँलाई फेरि स्वागत छ कार्यक्रम पहिचानमा।
हजुर, धन्यवाद।
यहाँले अघि कुरा उठाउनु भएको थियो नि, जस्तो मल्टी पार्टनर हुन्छन्, सँगसँगै सामाजिक सञ्जाल चाहिँ एउटा चाहिँ यो सम्पर्कको माध्यम भएको छ भने
हजुर हजुर, सामाजिक सञ्जालले गर्दाखेरि देश तथा विदेशमा भएको साथीहरू होइन, यसले एउटा मलाई लाग्छ यसले एउटा साहस चाहिँ भएको छ हामीलाई होइन। पहिला पहिला मान्छेहरू यो आफ्नो भित्री आत्मामा भएको कुराहरू सेयर गर्न होइन, साथीहरूसँग कुराहरू राख्नलाई अलिक सहयोग चाहिँ गरेछ। तर सँगसँगै यसले विभिन्न सरुवा रोगहरू चाहिँ प्रकोप चाहिँ बढ्यो।
सँगसँगै सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि जस्तो आफ्नो वास्तविक नाम नभनेर कुरा गर्ने पनि छन् होइन समुदायका व्यक्तिहरू त्यस्ता,
छ, धेरै छन् यस्तो उहरू। जस्तै अहिले एक हिसाबले नराम्रो नै हो होइन, यो चाहिँ।
त्यो राम्रो हो। त्यो वास्तविक पहिचान दिएर कुरा गर्न सक्ने अवस्था कहिले बन्ला
तर त्यो सक्ने अवस्था नभएर पनि हो एउटा चाहिँ होइन। त्यो जब हाम्रो नेपालमा जस्तै अरू देशमा जस्तै युरोपको विभिन्न कन्ट्रीहरू जस्तै नेदरल्यान्ड भयो, अस्ट्रेलिया भयो होइन, अनि बेल्जियम भयो, त्यस्तै कन्ट्रीहरूमा जस्तै खुलेर बाहिर होइन आफ्नो परिवारमा निर्धक्कसँग आफ्नो पहिचानहरू खोलेर आफ्नो परिवारमा राख्न सक्ने अवस्था भयो भने चाहिँ यो अवस्था नआउला जस्तो लाग्छ।
भनेको अब तर पनि तपाईँले यो मान्छे यो यौनिकता बोकेको छ भनेर पत्ता लगाउन सक्ने अवस्था छ कि छैन अहिले?
त्यो त ठ्याक्कै त भन्न सकिँदैन, मुख हेरेर यो मान्छे यो भनेर भन्न सक्ने अवस्था चाहिँ हुँदैन। किनभने अब त्यो मान्छेको व्यवहार कस्तो छ भनेर कुनै कुनै मान्छेलाई थाहा पाउँछ होइन। कुनै कुनै मान्छेको हामी जस्तो एलजिबिटिआई समुदायको मान्छेहरूको हावभाव अलिक फरक हुन्छ कुनै कुनैको, तर सबैको फरक नहुन सक्छ। त्यही भएर
जस्तो सामाजिक सञ्जालबाट कुनै त्यस्तो व्यक्ति आफू जस्तै लाग्यो भनेर अन्दाजमा तिर हान्दाखेरि त्यो व्यक्ति त्यस्तो नपर्दाखेरि उसलाई के हुनसक्छ?
त्यस्तो अवस्था चाहिँ पर्छ। त्यस्तो चाहिँ धेरै साथीहरूले पनि भनिरहेको अवस्था छ। अब फेक आइडीहरू बनाउने होइन, अनि त्यहाँबाट विभिन्न मान्छेहरूलाई अनि त्यहीँबाट अनि सेक्स प्रस्तावहरू राख्ने होइन, अनि त्यस्तोहरू चाहिँ धेरै बढिरहेछ। त्यसैले हाम्रो सरकारले पनि एकचोटि यो फेक आइडीहरूलाई चाहिँ बन्द गर्ने भनेर एउटा सूचना पनि निकालेको थियो।
भनौँ त्यो त उजुरी कसैले गर्यो मलाई यस्तो भइरहेछ भनेर त्यो गर्यो भने त्यो हुन सक्ला होइन।
हजुर हजुर,
तर त्यसरी समुदायका व्यक्तिहरूले एक हिसाबले समाजमा अर्कै हिसाबले हेरिरहने र कुरा पनि त्यस्तै प्रकृतिको आइदिँदाखेरि झन् खुल्नलाई असहज हुने भनेर आफ्नै वास्तविक पहिचान बोकेका व्यक्तिहरूलाई झन् समस्या पर्ने त होइन त्यस्ता फेक आइडियाले गर्दा? त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई?
त्यस्तो चाहिँ
भनौँ न मान्छेले हेर्ने नजर चाहिँ झन् सकारात्मक बनाउँदै जानुपर्ने ठाउँमा होइन, त्यस्ता सामाजिक सञ्जाललाई अलिकति भनौँ न आफ्नो दुरुपयोग गरेर भनौँ न अलिकति त्यस्तै कुराहरू गर्दाखेरि चाहिँ जो समाजमा बल्ल बल्ल खुल्दै आउनु भएको छ, जो सङ्घर्ष गर्दै आउनु भएको छ, त्यस्ता व्यक्तिहरूलाई खुल्नलाई झन् असहज हुने हो कि भन्ने चिन्ता पनि एकातिर छ नि।
व्यवस्थामा हजुर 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 हजुर,
एउटा एकातिर चाहिँ तपाईँको समुदायका व्यक्ति पहिचान गर्न चाहिँ सजिलो होला होइन,
त्यो चाहिँ छ होइन। तर म हजुर, तर म उहाँहरूलाई के भन्न चाहन्छु भने लुकेर नबस्नुहोस् होइन। लुकेर बसेर हामीले अधिकार पाउन सक्दैन। 2001 देखि 2017 सम्म, अहिले 70 वर्षसम्ममा हामीले कति धेरै मान्छेहरू खुलेर आउने बाटो बनाएको छ होइन। ब्लू डायमन्ड सोसाइटीले यति सपोर्ट गरिरहेछ होइन। तपाईँलाई केही पऱ्यो भने सहयोग गर्ने संस्था छ, तपाईँलाई फ्रीमा काउन्सिलिङ गर्ने संस्था छ। ब्लू डायमन्ड मात्रै होइन, नेपालमा धेरैवटा संस्थाहरू छन् होइन। संस्था मार्फत जानुहोस्, तपाईँलाई एक न एक दिन त तपाईँ खुलेर आउनु नै छ होइन। तपाईँ खुलेर आउनु भएन भने तपाईँ डिप्रेसनमा जानुहुन्छ। किनभने मेरो आफ्नै समस्या सुनाउन चाहन्छु तपाईँलाई। म पहिला म आफू मेरो लैङ्गिक के हो भनेर मलाई थाहा भइसक्यो, तर समाजको डरले म खुलेर आउन सकेन। त्यसले गर्दाखेरि म डिप्रेसनमा गएँ। डिप्रेसनमा गएपछि मैले विभिन्न यस्तै त्यो डार्क साइड भन्ने प्रोग्रामहरूमा फोन गरेँ, म यस्तो हो तर म मेरो जेन्डर के हो भनेर मलाई थाहा भइसक्यो, तर म खुलेर आउन चाहिँ डर लागिरहेछ, के गर्ने होला भनेर मैले त्यहाँबाट अनि फोन गरेर सोधेँ। त्यहाँबाट मैले काउन्सिलिङ लिएँ होइन। औषधि चाहिँ खानु परेन, म डिप्रेसनमा गइसकेको थिएँ। त्यसपछि अनि यस्तो अवस्थामा नआउनको लागि चाहिँ साहस गरेर चाहिँ आउनुहोस्, बाहिर आउनुहोस् होइन, हामी सबै मिलेर अगाडि बढौँ होइन, अधिकारको लागि लडौँ भन्नु खोज्छ।
भने डिप्रेसनमा जानुभन्दा जानु चाहिँ तपाईँलाई तपाईँ जस्तै व्यक्तिहरूसँग भेट नभेट्दाखेरिको अवस्था हो या
धेरै नभेट्दाखेरि पनि छ, अहिले पनि छ। अहिले पनि धेरै मान्छेहरू डिप्रेसनमा गइरहेछ। उनीहरूलाई समाजको डर, परिवारको डर होइन, अनि समाजले के भन्ला मलाई, मेरो समलिङ्गी आकर्षणको कारणले गर्दाखेरि समाजले के भन्ला होइन, त्यो डर बोकेर बसेको साथीहरू थुप्रै छन्। मेरो आफ्नो सम्पर्कमा थुप्रै छन् साथी। म उनीहरूलाई भन्छु आउनु न, हामी सबै बसेर सल्लाह गरौँ भन्छु होइन। चिनजानमा मैले आफ्नो सम्पर्कमा भएको साथीहरू थुप्रै छन्, विभिन्न संस्थाहरूमा काम गर्नुहुन्छ, ठुल्ठुलो पदमा पनि हुनुहुन्छ होइन। म नाम चाहिँ लिन चाहन्न, तर हुनुहुन्छ
उहाँहरूको यौनिकता, उहाँहरूको होइन गोपनीयता कायम राख्नु पनि पर्छ होला।
कतिपय। हजुर, त्यही भएर म थुप्रै हुनुहुन्छ, किनभने मैले भेटेको छु होइन। उहाँहरूलाई आउनु नि त बाहिर यसरी खुलेर, म खुलेर आएको छु, तपाईँहरू पनि आउनुहोस् न त भनेर मैले अस्ति जुन प्रोग्रामपछि, गे ह्यान्डसम प्रोग्रामपछि मैले फोटोहरू सेन्ड गरिदिएँ। म पनि यहाँ गएको थिएँ, तपाईँहरू पनि आउनुहोस् होइन। अनि अब हामीसँगै मिलेर लड्नुपर्छ। हामीले नागरिकता लिने अधिकार त पायौँ, अब विवाह गर्ने अधिकार पनि हामीले लिनुपर्छ। त्यसको लागि हामीले सबै मिलेर अघि बढ्नुपर्छ भनेर मैले भन्दाखेरि चाहिँ होइन, म त डर लाग्छ, मेरो परिवारबाट मलाई के भन्ला होइन, मेरो घरबाट निकालिदिने हो कि होइन, समाजबाट म बहिष्कृत हुनुपर्ने हो कि भन्ने अझै उनीहरूसँग डर छ।
भनेको यो डर अन्त्यका लागि चाहिँ समाजले, घर परिवारले कसरी हेरिदिनु पर्ला अनि राज्यले के गर्नु पर्ला?
राज्यले त पहिलो सुरुमा त हामी जस्तो समलिङ्गी तथा तेस्रो लिङ्गी होइन, अन्तर्लिङ्गीहरूको लागि एउटा कानुन बनाउनु पर्यो। अनि साथसाथै सरकारले चाहिँ के पनि गर्नुपर्छ भने हामी जस्तो मान्छेहरूको लागि चाहिँ सरकारले विभिन्न सङ्घ संस्था होइन, सरकारी गैर सरकारी संस्थाहरूमा जागिरहरू पाउन अलिक गाह्रो छ कि हामी खुलेर आएको मान्छेहरूलाई। जस्तै ब्लू डायमन्ड सोसाइटी यस्तो संस्थाहरूमा काम पाउने मात्रै हो, अरू ठाउँमा म यो लैङ्गिक बाट आएको होइन, मेरो पहिचान हो भनेर भन्यो भने त्यहाँबाट जागिरबाट निकालिदिने अवस्थाहरू पनि छ।
मेरो यो पहिचान हो भनेर।
त्यो डरले पनि मान्छेहरू खुलेर आउन सकेका छैन होइन। त्यसको लागि चाहिँ सरकारले उनीहरूको लागि एउटा बलियो खालको नियम कानुनहरू बनाउनु पर्यो होइन। अनि त्यसले पनि सहयोग गर्छ। अनि समावेशी कानुनहरू हुनु पर्यो। समावेशी कानुनले चाहिँ जसले गर्दाखेरि चाहिँ मेन त कानुन बनाउनु पर्यो नि त होइन। जबसम्म कानुन बनाउने ठाउँमा हामी जस्तो मान्छेहरू पुग्दैन तबसम्म हाम्रो समस्या र पीडालाई बुझेर उनीहरूले कानुनमा लेख्न सक्दैन कि। त्यही भएर हामी जस्तो मान्छेहरू माथिल्लो तहसम्म पुग्न सक्ने एउटा समावेशी अवसर पनि दिनुपर्छ सरकारले।
जस्तो सरकारले, राज्यले संविधानमा त अधिकार लेखेको छ, संविधानको धारा 12 मा लैङ्गिक पहिचान अनुसार नागरिकता दिने भनिएको छ भने
त्यसले हामीले पुगेन नि त होइन। अरू सर
जस्तो धारा 42 मै समावेशी सिद्धान्त अनुसार राज्यको हरेक नीति निर्माण तहमा होइन प्रतिनिधित्वको व्यवस्था पनि सुनिश्चित गरिएको छ गर्न चाहिँ, तर भले अब त्यो अनुसार कानुन बनिरहेको छैन।
हजुर गर्न त गरेको छ, तर पनि त्यसको कार्यान्वयन हुनु पनि सकेको छैन। अनि त्यसलाई राम्रोसँग व्यवहारमा लागू भएको छैन भन्नु जस्तो लाग्छ मलाई। किनभने मान्छेले लेखेर मात्रै भएन नि त होइन, व्यवहारमा पनि लागू हुनु पर्यो।
भनेको
जस्तै अब महिला र पुरुषकै दाजौँ न होइन, महिला पुरुषभन्दा महिला पछाडि नै परिरहेको अवस्था छ होइन। हुन त अहिले देशमा ठुल्ठुलो पदमा अहिले महिलाहरू नै हुनुहुन्छ, तर त्यति मात्रै पुग्दैन। हामी सबै प्रकारको मान्छेहरू होइन, सबै लैङ्गिक विभेद नगरिकन सबै जोसँग क्षमता छ त्यसलाई अगाडि बढ्ने अवसर दिनु पर्यो सरकारले चाहिँ।
भनेको समलिङ्गी विवाहको कानुन बन्यो भने नेपालमा पहिलो समलिङ्गी वैधानिक समलिङ्गी विवाह गर्ने मानव तामाङ हुन्छ नि, अरू पनि धेरै हुन्छन्।
अरू पनि छन् जस्तो लाग्छ मलाई होइन। मेरो साथीहरू थुप्रै हुनुहुन्छ होइन, थुप्रै, सबैले त नगर्लान् होइन। जस्तै नागरिकता पाउने अधिकार त पायो, तर नागरिकता धेरैले बनाएको छैन नि त, त्यस्तै होला। अब कतिले नगर्लान् होइन। अहिले पनि यो कानुन नपाउनाले
त्यही त प्राप्त भएको अधिकारहरू चाहिँ पहिला उपयोग गर्दै जाने बानी पनि अलिक कम भयो कि, जस्तो निर्वाचन आयोगमा पनि जम्मा 167 जना मात्रैले तेस्रो लिङ्गी भनेर नाम उल्लेख गरे।
हजुर त्यो पनि छ। हजुर हजुर,
यसले गर्दा चाहिँ सङ्ख्यात्मक रूपमा राज्यले हेर्दाखेरि पनि त कतिलाई दिने भनेर सङ्ख्यात्मक रूपमा त थोरै देखिन्छ।
त्यो चाहिँ मेन कुरा त त्यो नै हो। हाम्रो समाज अझ पितृसत्तात्मक
सोचमा छ
सोचमा छ होइन। जस्तै धर्ममा विश्वास गर्ने होइन, अनि धर्म यो धर्मले के भन्ला होइन, यो धर्म माने अझै हाम्रो नेपालमा त अझै सजिलो छ अरू देशहरूमा भन्दा त होइन। तर पनि पहिलो कुरा त हामी आफै पनि खुलेर आउनु सक्नु पर्यो, साहस गर्नु पर्यो कि म यो हो, म मेरो पहिचान खुलेर आउँछु भनेर चाहिँ उनीहरूले चाहिँ साहस चाहिँ लिएर आउनु पर्यो।
भनेको सुरुमा समाजलाई बदल्नको लागि परिवारलाई पनि
बदल्नको लागि चाहिँ आफैबाट सुरु गर्नु पर्यो जस्तो लाग्छ।
तपाईँ अहिले जो लुकेर बसिरहनु भएको छ ती व्यक्तिहरूलाई, ती समुदायका व्यक्तिहरूलाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ र आफूलाई पनि तपाईँलाई के भन्न मन लागिरहेछ?
हजुर, मलाई भन्न मन लागेको कुरा चाहिँ, कुरा त धेरै नै थियो होइन। अब विगत धेरै वर्ष पहिलादेखि नै म खुलेर आउने बाटो चाहिँ खोजी नै रहेको थिएँ मैले, तर साहस मैले बटुलिरहेको थिएन कि। त्यो साहस चाहिँ मलाई मिष्टर गे हेन्डसमबाट पाएँ होइन। अनि धेरै साथीहरूले इन्करेज गर्नुभयो, मेरो आफ्नै पार्टनरले इन्करेज गर्नुभयो होइन। त्यहाँबाट म खुलेर आउनुले म अहिले साहस लिएको छु होइन। साहस गरेर म बाहिर आएको छु भनौँ न होइन। तर पनि धेरै मान्छेले मलाई चिनेको छैन होला होइन। अब यो प्रोग्रामबाट सायद उहाँहरूले चिन्नुहुन्छ होला। मलाई चिने पनि फरक पर्दैन मलाई, किनभने मसँग क्षमता छ, म के हो भनेर पहिचान लुकाएर दबेर खुलेर आउनुहोस् होइन।
पहिचान लुकाएर दबिएर बस्नुभन्दा पहिचान खोलेर होइन।
म पनि आएको छु होइन। सबैलाई खुलेर आउनलाई म अनुरोध गर्न चाहन्छु। साथसाथै अब तपाईँले अघि विवाहको कुरा गर्नुभएको थियो नि, विवाहको कुरा गर्दाखेरि चाहिँ मेरो आफ्नै समस्या भन्न चाहन्छु तपाईँलाई। मेरो पार्टनर बाहिरबाट हुनुहुन्थ्यो, अनि उहाँ नेपाल आउनुभयो। विवाह गर्नलाई मैले भन्दाखेरि चाहिँ अनि यसो बुझेँ नेपालमा विवाह कानुन छैन, त्यही भएर विवाह गर्ने वातावरण यहाँ थिएन। त्यही भएर म बाहिर जानलाई एप्लाई गरेँ, तर बाहिर जान पनि मेरो भिसा रिजेक्ट भयो। अनि त्यसपछि चाहिँ अब त्यस्तो नहोस्, अब नेपालमै आफ्नै देशमा बसेर पनि विवाह गर्ने वातावरण बनोस् जस्तो।
भनेको यहाँ एकजना समलिङ्गी महिला सुमन पन्तले चाहिँ सर्वोच्चबाट स्टे अर्डर लिएरै विवाह गर्नुभएको छ।
हजुर,
तपाईँले पनि त्यहाँसम्मको सोच्नु भएको छैन?
सोच्न त सोचेको छु। अब डे बाई डे होइन, स्टेप बाई स्टेप चाहिँ अगाडि बढ्ने कोसिस चाहिँ गरिरहेको छु। त्यसको लागि चाहिँ मैले मात्रै गरेर हुँदैन, सबैजना आउनु पर्यो होइन। जो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई खुलेर आउनुहोस् होइन। जबसम्म हामी लुकेर बस्छौँ होइन, आफ्नो पहिचान लुकेर राख्छौँ, तबसम्म समाजले हामीलाई नियम कानुनहरू बनाइदिँदैन। हामी सबै मिलेर नियम कानुनलाई बनाउने ठाउँमा दबाब दियो भने पो हाम्रो कानुनहरू बन्छ त होइन। त्यही भएर चाहिँ हामी अनुसन्धानमा चाहिँ हामी नेपालमा करिब 9 लाख जति छन् भन्छन्, तर 167 जनाले मात्रै नागरिकता लिएको अवस्था छन्। त्यत्रो 9 लाखजनाले नागरिकता लियो भने त होइन, यत्रोजना मान्छे रहेछ नि, अब यिनीहरूलाई कानुन दिनुपर्छ भनेर उनीहरूलाई दबाब पनि पुग्छ नि होइन। त्यसैले सबैलाई आउनुहोस्, अगाडि बढौँ होइन। यसको लागि हाम्रो यस्तो ब्लू डायमन्ड सोसाइटी छन् होइन, यत्रो मिडियाहरू छ, मिडियाहरूले सपोर्ट गरिरहेछ। हाम्रो नेपालमा त्यस्तो झुन्ड्याउने होइन, फाँसी दिने सजायहरू छैन, यातना दिने उहरू छैन।
अरू देशको जस्तो यातना दिने काम।
तपाईँ खुलेर आउनुहोस्, कसैले पनि केही भन्दैन। तपाईँले एक दुई दिन ए यो त यस्तो रहेछ, यस्तो यो यस्तो रहेछ भन्ला होइन, तर तपाईँले त्यसलाई 1 महिना लाग्ला, 2 महिना लाग्ला, 1 वर्ष लाग्ला होइन, तर तपाईँलाई परिवारले स्वीकार्छन् उहाँहरूले जस्तो लाग्छ मलाई।
मानवजी, धेरै कुराकानी गर्ने इच्छा हुँदाहुँदै समय अभावले तपाईँसँग थोरै कुराकानी गर्यौँ। फेरि पनि हामी पछि पनि फेरि कुरा गर्न चाहन्छौँ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
हामी सबै भिन्न, हामी सबै समान। यो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान तपाईलाई कस्तो लागिरहेको छ? तपाईलाई लागेका कुरा हामीलाई पठाउन नभुल्नुहोला। तपाईलाई आफ्नो यौनिकताबारे शंका छ भने निलिरा समाजले निशुल्क रूपमा परामर्श सेवा पनि दिँदै आएको छ। त्यसका लागि तपाईको पैसा नपर्ने टेलिफोन नम्बर 166001 20140 मा फोन गर्न सक्नुहुन्छ। तपाईलाई आफ्नो बारेमा या यौनिक तथा लैङ्गिक अल्पसंख्यक, समलिङ्गी, तेस्रो लिङ्गी, अन्तर्लिङ्गी व्यक्तिका बारेमा आफ्नो विचार व्यक्त गर्न मन लागेको छ भने pahichanmedia@gmail.com मा लेखेर पठाउन सक्नुहुन्छ। तपाईले पठाएका विचार हामी अनलाइन पत्रिका पहिचान.कममा प्रकाशित गर्नेछौं। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका गतिविधि, विचार लगायतका सामग्री पढ्न र हेर्न तथा रेडियो कार्यक्रम पहिचान चाहेका बेला सुन्नका लागि पहिचान.कम लगइन गर्न सक्नुहुन्छ। आजको कार्यक्रम पहिचानमा हामीले नेपालमा दोस्रो पटक भएको मिष्टर गे हेन्डसमको कन्जिनियालिटी उपाधि जित्न सफल मानव तामाङसँग कुराकानी गर्यौं। आजका लागि कार्यक्रम पहिचानको समय सकिने लागेको छ। भोलि फेरि कार्यक्रम पहिचान लिएर आउने नै छौं। त्यतिन्जेलसम्मका लागि म माधव दुलाल बिदा हुन्छु। नमस्कार।